लिभरको समस्याबाट धेरै व्यक्तित्वहरू प्रताडित हुनुभएको छ, धेरै व्यक्तित्वहरूलाई लिभरका समस्याहरू भइरहेको छ र यो लिभरको समस्यामा अहिले विशेष गरेर एक खालको औषधिहरू हेप्याक्ट अथवा युडिसिए अथवा युडिए फोर्ट लगायतका औषधिहरू डाक्टरहरूद्वारा लेख्नुहुन्छ। यसको भित्री नाम रहेको छ युर्सोडिएक्सीकोलिक एसिड भन्ने औषधि रहेको छ, युर्सोडिएक्सीकोलिक एसिड भन्ने औषधि रहेको छ। यो लिभरका विभिन्न प्रब्लमहरूमा चलाइने गरिन्छ। डाक्टरहरूद्वारा विभिन्न समस्याहरूमा यो लेख्नुहुन्छ। जस्तो कि यसका युजहरू के केमा हुन्छन् भन्दाखेरि जुन हाम्रो पित्तथैलीको जुन डक्टहरू छ अथवा नलीहरू छ, जुन हाम्रो लिभरभित्र रहेको नलीहरू, त्यसको सुजन हुन जानाले त्यो विभिन्न कारणले गर्दाखेरि त्यसको सुजन भइरहेको छ भने यो दबाईलाई डाक्टरहरूद्वारा लेख्ने गर्नुहुन्छ। यो सुजनहरू कम गर्नको लागि यहाँ राम्रोसँग बाइल ड्रगहरू जुन बाइलबाट बाइलहरू आउने गर्छन्, जुन पित्तथैलीबाट जुन पदार्थ आउने गर्छ त्यो तितो पदार्थ, त्यो तितो पदार्थलाई चाहिँ राम्रोसँग लिभरमा पुर्याउनको लागि डाक्टरहरूद्वारा लेख्ने गर्नुहुन्छ। त्यस्तै गरी के हुन्छ भन्दाखेरि बाइल ड्रगमा सानो सानो कोलेस्ट्रोलको जुन गाँठाहरू जमिरहेका हुन्छन्, डल्लाहरू, स्टोनहरू जमिरहेका हुन्छन्, जुन कोलेस्ट्रोलको साना साना स्टोनहरू छ त्यो स्टोनहरूलाई कम गर्नको लागि डाक्टरहरूद्वारा लेख्नुहुन्छ। साइटिक फाइब्रोसिस भन्ने जुन रोग छ, साइटिक फाइब्रोसिस भन्ने रोग भएका बिरामीहरूको लागि उनीहरूको जुन लिभर छ त्यो लिभरमा राम्रोसँग जुन बाइलहरू छ, जुन पित्तथैली छ, जुन पित्तथैलीबाट निष्कासन हुने तत्त्वहरू छ त्यो राम्रोसँग विभिन्न लिभरका विभिन्न ठाउँहरूमा पुर्याउनुको लागि पनि डाक्टरहरूद्वारा यो दबाई लेख्नुहुन्छ। अर्को एकदमै धेरै इम्पोर्टेन्ट, यसको यी कामहरू एकदमै कम चल्ने गरिन्छ यस्ता केसहरूमा। अब कतिपय रोगहरू महिलालाई मात्रै देखिने गर्छ, ड्रग सुन्निने रोगहरू छ त्यो कतिपय महिलाहरूमा मात्रै देखिने गर्छ। तर एउटा एकदमै नन अल्कोहोलिक फ्याटी लिभर भनेर भनिन्छ, जुन non alcoholic fatty liver disease भनेर भनिन्छ, जो रक्सी नखाने मान्छेहरूको जुन लिभरमा बोसो जम्ने गर्छ, जुन रक्सी नखाने महिला होस् या पुरुष होस्, जो मोटोपनाले गर्दाखेरि, जो एक्सर्साइजहरू नगर्दाखेरि लिभरमा मजाले बोसो जमेर जुन लिभरको जुन कामहरू 1 ग्रेड, 2 ग्रेड, 3 ग्रेड हुँदै गएर भोलि पर्सि त्यहीबाट लिभर फाइब्रोसिस भएर, त्यहीबाट लिभर सिरोसिस भएर, त्यो लिभरको क्यान्सर भएर मान्छेको डेथ पनि हुने गर्छ। यसमा एकदमै राम्रोसँग इम्पोर्टेन्टली यसले काम गर्ने गर्छ। यो नन अल्कोहोलिक फ्याटी लिभर जुन छ त्यसमा एकदमै इफेक्टिभ यो औषधि रहेको छ। अब यो इफेक्ट हुनसक्छ, युडिसिए हुनसक्छ, युडिए फोर्ट हुनसक्छ। यसको चाहिँ भित्री नाम हजुरहरूले याद गर्नु पर्यो, युर्सोडोक्सीकोलिक एसिड हुनु पर्यो, युर्सोडोक्सीकोलिक एसिड हुनु पर्यो। भित्रको नाम, बाहिर कम्पनीको नाम जे पनि हुनसक्छ। यो कति समय खाइन्छ भन्दाखेरि 5 दिनदेखि लिएर 1 महिनासम्म फिजिसियन अथवा यो जुन लिभरको डक्टर हुनुहुन्छ उहाँहरूद्वारा चलाइने गर्छ। अब यसले कसरी काम गर्छ भन्दाखेरि यसले विशेष गरेर जुन हाम्रो लिभरमा कोलेस्ट्रोलको जुन शोषण हुन्छ, कोलेस्ट्रोल जुन एब्जर्ब गर्ने गर्छ, कोलेस्ट्रोल जुन लिएर ब्लडमा पठाउने गर्छ, यसले त्यो काम लिभरलाई त्यो कोलेस्ट्रोल लिनबाट रोक्ने गर्छ र कोलेस्ट्रोललाई यसले आन्द्रातिर पठाउने गर्छ। आन्द्रातिर कोलेस्ट्रोललाई पठाइसकेपछि जुन कोलेस्ट्रोलले कारणले गर्दाखेरि जुन अब्स्ट्रक्सनहरू, जुन थुनावटहरू हाम्रो लिभरमा हुने गर्छ त्यो बन्द हुने गर्छ र एक खालको टक्सिक जुन बाइल ड्रगको टक्सिसिटी जुन छ त्यो लिभरमा आएर असर गर्ने खालको जुन कारण हुन जान सक्छ, एउटा टक्सिसिटी, बाइल टक्सिसिटी हुनसक्छ, त्यो टक्सिसिटीलाई पनि यसले चाहिँ कम गर्ने गर्छ। त्यसले गर्दाखेरि कोलेस्ट्रोलहरू आन्द्रामा गएर एब्जर्ब हुन्छ, जसले गर्दाखेरि टुक्रिने गर्छ। यो टुक्रिने प्रक्रियाको लागि नि यसले मद्दत गर्छ। यसको साइड इफेक्टहरूमा डायरियाहरू हुनसक्छ, कन्स्टिपेसनहरू हुनसक्छ, नर्जिया, भोमिटिङ, वाकवाकहरू लाग्न सक्छ बिरामीलाई, पेटहरू उल्टै दुख्न सक्छ र कहिलेकाहीँ स्किन ऱ्यासेसहरू, यो औषधिसँग एलर्जी छ भने त्यो व्यक्तित्वहरूलाई यसको एलर्जी हुनसक्छ। अब कस्ता बिरामीहरूलाई नदिने भन्दाखेरि एकदम लिभर फेल भइसकेका बिरामीहरू, जसको लिभरले एकदमै काम गरेको छैन, ती व्यक्तित्वहरूलाई नदिने। र अब जुन स्टोन छ, अब स्टोन अब ढुङ्गा परिसकेको छ, एकदम ठुलो खालको स्टोनहरू लिभरमा भइसकेको छ, पित्तथैलीमा ठुलो खालको ढुङ्गाहरू भइसकेको छ, त्यस्ता बिरामीहरूलाई दिनुहुन्न। र यो जसले अब युज गर्नुहुन्छ यो औषधि, उहाँहरूको जुन जिओटी जिपिटी छ, जुन लिभर फङ्सनिङ छ, त्यो फ्रिक्वेन्टली हेरिरहनुपर्छ, बेला बेलामा हेरिरहनुपर्छ, यत्तिकै दबाई मात्र खानुहुन्न भनेर भनिन्छ। र यो औषधि कुन औषधिसँग जुत्छ भनेर जान्नु पर्दाखेरि यो विशेष गरेर एन्टासिडहरूसँग नदिनु भनेर भनिन्छ। प्रेग्नेन्ट वुमेनहरू र मुटुका बिरामीहरू र किडनीका बिरामीहरू डक्टरको सल्लाह, प्रोपर सल्लाहमा मात्रै खानुहोला। यो युडिएफ अथवा युडिसिए अथवा हेपेट कुनै पनि हुनसक्छ। युर्सोडियोक्सिकोलिक एसिड भन्ने औषधि छ, हजुरहरूले कहीँ कतै खाइरहनु भएको हुनसक्छ। त्यसले गर्दाखेरि मलाई किन दियो डक्टरले भन्ने हजुरहरूलाई जिज्ञासा हुनसक्छ र युट्युबमा सर्च गरेको हुन सक्नुहुन्छ। यो युर्सोडियोक्सिकोलिक एसिड भन्ने औषधि खास गरी लिभरमा नन अल्कोहोलिक फ्याटी लिभर जुन छ र कता कतै अल्कोहोलिक फ्याटी लिभरमा पनि डक्टरहरूले चलाएको देख्न सक्नुहुन्छ, तर विशेष गरेर यो नन अल्कोहोलिक फ्याटी लिभरमा एकदम इफेक्टिभ छ, जसले लिभर बचाउन सक्छ, जसले लिभर बिग्रिन दिनबाट हाम्रो शरीरको जुन जसले हाम्रो शरीरको लिभर बिग्रिनबाट बचाउने गर्छ। आजको यो अलिकति यो लामो नाम छ यसको, तर पनि अप्ठ्यारो हुनसक्छ कतिपयहरूलाई। तर मेरो युट्युबमा लिभर सम्बन्धीको भिडियो पनि अलिकति बुस्ट भइरहेको र अलिकति त्यसमा धेरैले हेरिरहनु भएको कारणले लिभरमा खान मिल्ने एउटा लिभरको रोगमा खान मिल्ने एउटा औषधिको बारेमा मैले भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।